वुमेन्स डेको धेरै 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 शुभकामना। अनि महिला दिवस चाहिँ खासमा हामी श्रमिक महिला दिवस भनेर मनाइरहेको हुन्छौँ। यसको इतिहास यो कसरी सुरु भयो त हजुरहरूलाई थाहा नै छ। पहिलादेखि नै महिलाहरू चाहिँ श्रममा एकदमै योगदान दिने, तर त्यो श्रमको मूल्य अनि त्यो योगदानको भ्यालुहरू चाहिँ समाजले नबुझेको, त्यही कुराहरूबाट नै महिला दिवस यो। अनि हामी अहिले यहाँ सबै महिलाहरू भेला भएर यो इन्टरेक्सन सेसन पनि किन गर्नु परिरहेको छ त, हामी कहिले पनि पुरुष मात्रै भेला भएर इन्टरेक्सन सेसनहरू चलाएको हामीले खासै पाउँदैनौँ। तर प्रोफेसनल उसमा चाहिँ त्यो प्रोफेसनलिजममा चाहिँ कुनै कामको कुरा होस्, कुनै अरू अन्य कुरा होस्, त्यसमा चाहिँ फेरि पुरुषको सहभागिता नै धेरै देख्छ। अनि जे कुराहरू चाहिँ ब्याक भइरहेको छ, जे चाहिँ कम भइरहेको छ, त्यसलाई चाहिँ अझै बढी एक्सनको रूपमा चाहिँ अहिलेको थेम जस्तै एक्सनको रूपमा चाहिँ अझै अगाडि देखाउनुपर्छ भनेर नै यसरी धेरै कुराहरू जुन चाहिँ तल परेको हुन्छ त्यसलाई अझै माथि उठाउन चाहिँ यसरी हुन्छ। होप सो यस्तै सानो सानो कुराहरूबाट नै हामी जहाँ उभिरहेछौँ, जहाँ बसिरहेछौँ, हामीभन्दा अगाडिको हाम्रो सिनियर महिलाहरूले होइन, दिदीहरूले, म्यामहरू जसले पनि यो प्रोग्रामहरू चलाउँदै आउँदा नै हामी र म पनि यो ठाउँमा उभिन सकेको हो। र म्यामले भन्नुभयो ओलम्पियनको सपना चाहिँ मलाई चाहिँ खेलाडी नै, महिला चाहिँ खेलाडी हुँदैन भन्ने थियो। अनि अघि अन्जु म्यामले फर्स्टमा बोल्नुभयो, अनि आजभन्दा 28 साल अगाडिबाट यसरी सुरु गरेँ भन्दा मलाई कस्तो फिल हुन्छ भने म भर्खरै सानो हुँदा होइन, त्यो 28 साल अगाडिको त मलाई यादै के पनि थाहा नै हुन्न, भर्खरै म जन्मेको टाइम भयो। मलाई चाहिँ कस्तो फिल हुन्छ भने म ठुलै हुँदा पनि 10-15 वर्षको जो टिनेजमा हुँदा नै कोही दिदीहरू, मेरो काकीहरूले पढ्नु भएको थिएन गाउँमा होइन। मेरो मम्मीले पनि अब हजुरआमाको त कुरै छोडौँ, दिदीहरूकोमा पनि घरमा बढी काम गर्ने अनि बिहे गरेर जाने त हो नि भन्ने कुरा, स्कुलहरू टाढा, उहाँहरू आफै लाज मान्ने थियो भने। अनि म्यामले 28 साल अगाडि नै शिक्षाको क्षेत्रमा आफ्नो प्रोफेसनल सुरु गरे भन्दाखेरि त त्यहाँ धेरै कुराहरू भइरहेको रहेछ, तर मासमा नभएको। अहिले चाहिँ जहाँसम्म शिक्षाबाट चाहिँ वञ्चित कमै हुनुहुन्छ, तर विकट ठाउँमा हुनुहुन्छ। र खेलकुदको कुरा त अब शिक्षाकै कुरामा त्यस्तो थियो होइन। अनि मलाई लाग्थ्यो मम्मीहरूले चाहिँ पढ्न हुँदैन, अनि बुढी बुढी मान्छेहरू, अनि मभन्दा हामीभन्दा अलि एजको मान्छेहरूले चाहिँ पढ्न हुँदैन, अनि म पनि पछि ठुलो हुन्छु नि त्यो बेला चाहिँ मैले पढ्ने होइन, यस्तै काम गर्ने होला, त्यस्तो मलाई त्यस्तो सोच आउँथ्यो। अनि सानो बेलामा चाहिँ मम्मी भनेको अनि मेरो हजुरआमाहरूलाई चाहिँ सबै आउँछ। अनि सुरु सुरुमा म स्कुल जाँदाखेरि होमवर्क आएन भने उहाँहरूलाई सोद्धा, उहाँहरूले त पढ्नु भएको थिएन सोद्धा, मम्मी भएर यति पनि आउँदैन भन्ने सोचबाट चाहिँ मम्मीहरूले चाहिँ पढ्ने होइन भन्ने सोचसम्म पुग्यो। र अहिले चाहिँ त्यो होइन रहेछ, यो समाजले बनाएको र उहाँहरू चाहिँ त्यो अभावमा बाँच्नुभयो, वञ्चित हुनुभयो भनेर यस्तो भएको रहेछ। खासमा शिक्षा, खेलकुद र कुनै पनि प्रोफेसन भनेको चाहिँ महिला पुरुष अथवा सक्षम असक्षम अथवा कुनै भेगको र जात यो भन्ने केही छैन, यो सबैको हो, यो सबैको राइट हो भन्ने बुझ्दै आएँ। र ओलम्पियन हुने पनि मेरो एकदम ठुलो सपना, तर यो पोसिबलै हुँदैन, यो इम्पोसिबल। कुनै कुनै सपनाहरू हुन्छ त्यो पुरा हुन, सायद यो पनि मेरो त्यस्तै होला सोच्थेँ। जब वर्ल्ड एथलेटिक्सले चाहिँ नेपालको लागि क्वालिफाई भएन भने चाहिँ युनिभर्सलिटी कोटामा एउटा मात्रै कोटा महिला पुरुष मध्ये एउटा मात्रै सुरु गर्यो 8 वर्ष अगाडि, झन्डै 10 वर्ष अगाडि एउटा नोटिस आएपछि मलाई त्यहाँबाट झन् अब मैले चाहिँ यो ओलम्पियन हुन सक्दिनँ, किनकि आफ्नो इभेन्टको महिलाहरूलाई मात्र नजिती अरू इभेन्टलाई पनि जितेन, अझ केटासँग पनि इन्डिरेक्टली प्रतिस्पर्धा गर्नुपर्ने भएपछि सायद अब यो सकिँदैन जस्तो लागेको थियो। तर डे बाई डे आफूले सक्छु होइन, अब म को हो के हो नसोचिकन मैले सक्छु भन्ने कुराहरू अघि बढाउँदै गयो भनेर कोहीसँग पनि कम्पेयर गरेन भने चाहिँ आफ्नो सपनासम्म पुग्न सक्छ भन्ने हो। अनि जहिले पनि मैले चाहिँ गेमहरू जित्दा, साउथ एसियन गेममा चाहिँ वुमेन एथलेटिक्समा फर्स्ट इन्टरनेसनल गोल्ड मेडल जित्दा चाहिँ मैले त्यो महिलाहरूलाई, जो महिलाहरू चाहिँ आफूसँग प्रतिभा भएर पनि त्यो प्लेटफर्महरू अपर्च्युनिटीहरू पाउनु भएको छैन, उनीहरूको लागि समर्पण पनि गरिरहेको हुन्छु र गरेको थिएँ विभिन्न अवार्डहरू। किनभने मैले त यतिसम्म होला सङ्घर्षको पाटो फरक थियो होला, हेल्थको हिसाबले स्वास्थ्यको हिसाबले खेल्नुहुन्न भन्ने कुरा, महिलाले खेल्नुहुन्न, बिहे गरेर जाने हो, बिहे गरेपछि बच्चा पाउनुपर्छ, कुद्दाखेरि यो त्यस तमाम सङ्घर्षहरू त मैले फेस गरेँ, तर मैले प्लेटफर्म त पाएँ नि। जस्तो सङ्घर्ष भए पनि आफूलाई प्रुभ गर्ने, आफूले गर्न सक्ने ठाउँ त पाएँ नि। तर कति महिलाहरू हुनुहुन्छ प्लेटफर्म पनि छैन, कतिलाई त प्लेटफर्म मात्र होइन त्यसको ज्ञान पनि छैन र कसैले त्यो ज्ञान दिनको लागि कोही मान्छे पनि हुनुहुन्न त्यो क्याटलिस्टको भूमिका खेल्ने। अनि आजको महिला दिवसमा चाहिँ म आफ्नो अनुभव सुनाउनुभन्दा पनि जति पनि सायद हजुरहरू अनि जति पनि यो लाइभ सुनिराख्नु भएको छ सबै महिलाहरूलाई जुन प्रोफेसनमा हुनुहुन्छ, कोही हाउसवाइफ हुनुहुन्छ होला, कोही शिक्षक, कोही खेलाडी, कोही अझै प्रोफेसन बनाउनको लागि सोच्दै हुनुहुन्छ होला, दुःख गर्नुभएको होला, सबैले जहाँसम्म मेरो कुरा पुग्छ उहाँहरूलाई चाहिँ एकदमै शुभकामना भन्दै आफू महिला भएकै कारण चाहिँ त्यो महिला भएको कारणलाई चाहिँ समाजले कमजोरीको रूपमा लिइरहेको हुन्छ र जे कुरा चाहिँ आफूसँग छ त्यो कमजोर होस् अथवा शक्तिशाली होस्, आफू महिला भएकै कारणले चाहिँ अझै म गर्न सक्छु र त्यो नै मेरो चाहिँ प्लस पोइन्ट हो, त्यो नै मेरो चाहिँ स्ट्रेन्थ हो भनेर बुझेर अझै धेरै धेरै गर्दै जानुहोस् र आफ्नो प्यासन, आफ्नो प्रोफेसन के छ र आफूलाई के मन लाग्छ त्यसमा चाहिँ आफूलाई हार्म नहुने गरी अरूलाई हार्म नभइकन चाहिँ गर्दै जानुहोस्, तपाईँहरू सबै सफल हुनेछ। र कुनै बेला चाहिँ अहिले म्यामले भन्नुभयो साइबरको, अब त्यसमा साइबर सेक्युरिटी मात्र होइन, अहिले त साइबर क्राइम भनेर सुनिरहेको हुन्छ, क्राइम भएको भएरै सेक्युरिटीको कुरा अहिले डिजिटल कुराहरू छ अनि सबै कुराहरूबाट चाहिँ केही कुराहरू सेयर गर्न सकिँदैन र कुनै बेला चाहिँ चाहिनेभन्दा बढी सेयर गरेर हुन्छ, त्यो दुवै चाहिँ आफूलाई हार्म हुन्छ र आफूले चाहिँ सेयर गर्नुपर्ने ठाउँमा चाहिँ नडराइकन सेयर गर्नुहोस् र सेयर गर्न नपर्ने ठाउँमा आफूलाई सचेत पनि बनाउनुहोस् भन्न चाहन्छु। र म खेलाडी भएको नाताले चाहिँ महिलाहरू हो हामीले मान्नुपर्छ बायोलोजिकल्ली भिन्न छ, फरक छ, तर हामी त्यत्तिकै स्ट्रङ पनि छ र फिजिकल कुरामा चाहिँ महिला अलिक कमजोर हुन्छ, बौद्धिकमा चाहिँ अहिले बढी नै छ भनेर हामीले धेरै डेटाहरू हेर्न पाउँछौँ इन्टरनेसनल, नेसनल, लोकल लेभलमा। तर म भन्छु नेसनलमा जस्तो डाटाहरू देखाए पनि फिजिकल्ली मेन्टल्ली वुमेन सार्प नै हुन्छ, तर भिन्न हुन्छ भन्न चाहन्छु। तल माथि कमजोर हुन्छ भन्ने छ तर फरक हुन्छ। सो तपाईँले फिजिकल मेन्टल जुनै पनि कुरामा चाहिँ आफूलाई राम्रो गर्नुहोस् भन्न चाहन्छु। धेरै समय छैन, मैले अनुभवहरू बिस्तारै पछि पछि सुनाउने नै छु अनि तपाईँहरूले यसरी सुनिदिनु भयो, thank you so much. अनि thank you so much Monalisa ma'am inviting me here.